आज युवा नेता शेरधन राई, भोजपुरका शेरधन राई पछाडिका धनकुटाका शेरधन राई हुनुहुन्छ। शेरधनजी, देश विकास गर्नलाई के गर्नुपर्छ होला?
एक बिजोरी जस्तो लाग्छ।
त्यो चाहिँ मलाई थाहा छैन हौ।
बाक्लो भएको छ नि काका पिठो अझै।
के गर्नु सकिन्छ? केही एक दुईवटा आइडिया।
अँ, रोटीहरू बनाउनुपर्छ।
आउने बित्तिकै
ए देश विकास गर्नलाई रोटीहरू बनाउनुपर्छ।
धेर तेल तात्यो क्या।
यो 4-5 चोटि जस्तै हो।
राम्रो, thank you so much.
यस्तो भयो, एक वर्ष एकचोटिको त
शेरधनजी, शेरधनजी के छ देश विकास? आउनु न यार तपाईँ शेरधनजी। अरे यार, भोजपुरका शेरधनले विकास गरिसके, नेपालका शेरधन हेर्नुहोस् त।
जेरीले डढायो क्या यसले धेरै बेर
के छ शेरधनजी?
बुनिया हुँदैछ।
बुन्य भइरहेछ। के छ देश विकास गर्न के गर्नुपर्छ?
मिसाउने त हो, केही हुँदैन धेरैमा।
त्यो चाहिँ फेरि मलाई थाहा छैन। मलाई चाहिँ फेरि बुनिया कसरी बन्दैछ त्यो हेर्ने चाहिँ फेरि आउँछ।
हो, अरू के गर्नुपर्छ त?
त्यो
छैन।
त्यो अब
ठुलो फुपूका छोराहरू आएको थियो कि, अनि एकछिन बोलेर आएको।
माकुरी नै भयो। आज युवा नेता शेरधन राई, भोजपुरका शेरधन राई पछाडिका धनकुटाका शेरधन राई हुनुहुन्छ। शेरधनजी, देश विकास गर्नलाई के गर्नुपर्छ होला?
एक बिजोरी जस्तो लाग्छ।
त्यो चाहिँ मलाई थाहा छैन हौ।
बाक्लो भएको छ नि काका पिठो अझै।
के गर्नु सकिन्छ? केही एक दुईवटा आइडिया।
अँ, रोटीहरू बनाउनुपर्छ।
आउने बित्तिकै
ए देश विकास गर्नलाई रोटीहरू बनाउनुपर्छ।
धेर तेल तात्यो क्या।
यो 4-5 चोटि जस्तै हो।
राम्रो, thank you so much.
Light.
अहिले एकदम बुनिया बनिरहेको छ। निकाल्नु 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 निकाल्नु, टुइका टुई निकाल्नु।
रातो कलरको भएको छ।
रातो कलरको भएको छ। एक दुई बानले चाहिँ निकै
कान्छो पनि एकछिन त त्यो सामानलाई पुछपाछ गरेर।
यहाँ पहिलो बान अलिक बढी नै तातिएको जस्तो कुरा भयो नि त शेरधनजी। शेरधनजीकैमा आएँ म फेरि। बुनियामा तेल बढी।
सुशीलजीको होइन, सुशील ओड्यारमा।
हजुर सुशीलजी भन्दा नि हजुरसँगै मैले अलिकति एक दुईवटा कुरा
होइन, यो विषयमा मलाई थाहा छैन नि त।
ओभरै छ त सो। अनि यो हेयर स्टाइल चाहिँ कसले बनाउनु भनेर?
यो चाहिँ फेरि आफ्नै।
ओन हो। ओ my God. साथीहरू, हामीले बुनियाको पिठो मोलेको त देखिहाल्यौँ। यहाँनिर हामीले तलदेखि साथीहरू पनि बोलाएका छौँ। यहाँ हाम्रो सुमनजी हुनुहुन्छ।
नापेको 10 मिटरै छ, अस्ति त अन्दाजी जस्तो थियो।
मेन चाहिँ तपाईँ हो सर, यता हो?
10 मिटर दिने नै कुरा हो, तर धेरै चाहिँ यताबाट हुँदैन, अलिअलि आधा फुट एक फुट त बढी।
के छ, बुनिया बनाउँदै हुनुहुँदो रहेछ, तयारीमा हुनुहुन्छ?
हामी अब एकदम तयारीमा छौँ होइन।
मतलब यस्तो
ल
के भयो भने नि,
पहिले भोला खाना दिनु न राजालाई।
भोला खान दिनु।
यो भोला लुकाउँदैछु क्या म।
प्रेसर बाङ्गो भयो कि के भयो होइन, यो रोडबाट यहाँ दियो नि त, यो
सब तयारी हुँदैछ है हाम्रो चाहिँ व्यापक।
यहाँ तिम्रो आलु
कसरी बुनिया बनिन्छ अहिले हेरिदिनु होला।
यहाँ 2 फुट छोडियो, यहाँ 2 फुट छोडियो,
बुनियाभन्दा अगाडि हामीले 5-7वटा जेरी पनि बनाउने लगभग तय गरेका छौँ।
उतापट्टि ए अँ ए अँ छोडियो, थालियो, अँ थालियो।
अब यहाँबाट घर उठाइलियो हाल्यो, यहाँ त्यता पनि छोडियो नि त उसको।
जेरी
अब
यो त अनि आउने भयो नि त युट्युबमा हौ सर।
यहाँबाट यहाँ यो किलामा बाँध्दा नि यहाँ 2 फुट छ, यहाँ 2 फुट छ, यहाँ पनि 2 फुट पुगेन क्या।
हेलो, युट्युबमा।
अगाडि नै सिधा बसेर आएको।
अनि त्यो त कुनै टेन्सन होइन नि त।
त्यो अरू भन त्यो एउटा भिडियो मलाई ओभर हाँस उठेको।
त्यो टेन्सनै होइन कि।
यो पाक बन्दैछ कुन? यहाँ चाहिँ अब बुनिया बनिँदैछ।
त्यो त बस्नै पाउँदैन,
त्यो त्यहाँ त बस्नु पाइयो।
त्यहाँ त बस्नै पाइएन।
त्यो मुख्यमन्त्रीको हो।
त्यो त मुख्यमन्त्रीको हो भाइ, शेरधन राई भयो भन्दैमा।
यहाँ बुनिया बृहत बनिराखेको छ। यहाँ चाहिँ एक दुईवटा जेरीहरू बनिएको छ होइन। तपाईँ के जेरी मास्टर हो? त्यस्तो ओभर ओभर जेरी बनिरहेको छ।
भैँस दुहुने बेला भइसक्यो।
अन्त चाहिँ अलिक छिटो आउनु ल, म नि घर औषधि खान पुग्नुपर्छ।
मेरो घाँस। ल ल म आइहालेँ।
ल।
तेरो दिम एकैचोटि दिम।
अलि हामी चाहिँ भन्नु नि।
पर्दैन,
तैँले भनेको मान्छस् नि अब।
मान्छु म पुरै दिन यहाँ रातभरि खट्छु नि म यहाँ।
ए ल, मान्नस् भने फेरि नि दाउराले भेट्छस् नि।
हुन्छ हुन्छ सर,
हुन्छ मालिक, हात
भयो होइन?
भयो भयो।
जोड्दैन।
हो फेरि बोल्यो बिचमा, फेरि नि यो यही दाउराले भेट्छौ नि।